गाइजहरू दर्शन दर्शन नमस्ते नमस्कार सबैजनालाई भन्दै मैले चाहिँ आजबाट यहाँनिर स्टार्टिङ गर्दैछु साथीहरू। यहाँ एकजना ठेकदार अङ्कलले भन्दा पनि ठेकदारकै मार्फत हो हामीले काम गरेको चाहिँ। अनि उहाँ भाइले चाहिँ कन्ट्याक्ट गरेर आउनु भएर म चाहिँ अनि यतातिर दुःख सुख गर्दैछु। गाइजहरू के कस्तो लाग्छ हजुरहरूलाई हेर्न सक्नुहुनेछ। हामी चाहिँ यसो घर बनाउने कामतिर पो लागिरहेछ गाइजहरू। यहाँनिर अलिकता क्लियर हुन बाँकी छ, यतातिर भाइले क्लियर गरिसक्नु भएको छ भन्दै लगायत उता त्यो पालमा पनि क्लियर भइसकेको छ, यो पाल क्लियर भइसकेको छ, यहाँ बाँकी नै छ। यसमा गाई छ भने यसमा पनि अब खनेको छैन। मैले चाहिँ तल छेउमा खनिरहेको छु। र के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनु होला। अनि म चाहिँ फेरि यस्तो यस्तै हो, हरेक हरेक भिडियोहरू बनाइराख्छु हरेक थरीको। र हजुरहरूले के कस्तो लाग्छ हजुरहरूलाई लागेको जस्तै नराम्रो राम्रोहरू छ भने सुझावहरू पनि दिन सक्नुहुनेछ। र मैले चाहिँ भर्खरै आज आएर चाहिँ यहाँ खनिरहेको छ, यसरी म चाहिँ खन्छु होइन, किनकि अब मेसो निकाल्नको लागि चाहिँ चाहन्छ, त्यही भएर भर्खर भर्खर अब खनेको भनौँ लगभग 1.5 घन्टा भइसक्यो, त्योभन्दा बढी भइसक्यो होला खनेको चाहिँ। अहिले चाहिँ पसिना सरी भइरहेछ, आँखातिर पनि लागिरहेछ भन्दै मैले चाहिँ यसरी भिडियोहरू लिइरहेको छु। र अब यहाँ चाहिँ अब घर बनाउँदै हो। र अनि हजुरहरूलाई भिडियोहरू लिएर आइरहेको हुन्छु। म जहाँ जहाँ अब भिजन हुन्छु त्यहीँ त्यहीँको भिडियोहरू म प्रायः जसो ल्याइराख्छु गाइजहरू। र अनि यति गर्दै म सर्ट भिडियो अहिलेको लागि इन गरेँ र थोरै खनिरहेको भिडियोहरू म बनाउँछु यहाँ आएर, हजुरहरूले देख्न सक्नुहुनेछ। र अनि यो खाल्टा अब खनेको बापत अब 500 रुपियाँ गोटा भन्ने कुराहरू सुनेको थियो होइन, त्यही पनि अब खनिदिउँ न, अब बसिरहनु भन्दा त होइन, अब बसिरहनु भन्दा चाहिँ अब खन्नु पर्ला भन्ने सोच गरेर भाइसँग यता कन्ट्याक्ट गरेर आइसकेको छु म चाहिँ। अब लगभग निकैवटा छ खाल्टाहरू खन्नु बाँकी लाग्छ होला, 3-4 दिन समेत यो खाल्टाहरू खन्नको लागिलाई। र गाईहरूतिरको चाहिँ भिजन यस्तै छ गाइजहरू हेर्न सक्नुहुनेछ। र यो चाहिँ आँपको बिरुवा हो, बिरुवा भन्दा पनि रुख हो, धेरै ठुलो छ यो चाहिँ। र यस्तो छ गाइजहरू। अहिलेको भिजनहरू लगभग लगभग हरियाली भइसकेको छ। अब हरियालीहरू पनि अब खस्न लागिसक्यो पातहरू अब अरू बिरुवाहरूको भन्दै अहिले धान काट्ने सिजन, धान झार्ने सिजनहरू छ अहिले र भट्टाभट। र अहिले चाहिँ अलिकता खुल्ला भइसकेको छ बारीतिर पनि हेर्दाखेरि खेततिर पनि, र धेरै कुराहरूमा अब लगभग सकिन आँटिसकेको छ यो अब धानहरू अब भित्राइसकेको छ यतातिरको। र हजुरहरूले देख्न सक्नुहुनेछ के कस्तो लाग्छ गाइजहरू, सल्लाह सुझाव पनि दिनुहोला र प्रतिक्रिया पनि दिनुहोला भन्दै मैले चाहिँ अहिलेको लागि थोरै ओझल पर्न चाहेँ र थोरै भिडियोहरू म यसैमा प्लस गरेर आउनेछु। गाइजहरू हामी चाहिँ यसरी पैसा कमाउँदैछ है, धमाधम माटो फालिँदैछ, खाल्टा खनिँदैछ। अनि अघि थोरै मैले भिडियोहरू अगाडि लिएको थिएँ एरियाको चाहिँ भने, अहिले चाहिँ म आफै बसेर धमाधम दिँदैछु गाइजहरू, किनकि दुःख नगरिकन सुख मिल्दैन, त्यस्तै हो गाइजहरू। हामी चाहिँ यस्तो छ है हाम्रो चाहिँ। अब मैले चाहिँ जुन बेला पनि जस्तो सुकै भए पनि भिडियोहरू लिएर आइरहेको हुन्छु, हजुरहरूले हेर्नु सक्नुहुनेछ, देख्नु सक्नुहुनेछ। र मैले चाहिँ यहाँनिर अलिकति थोरै खनेको थिएँ अनि माटो फाल्दैछु गाइजहरू। अनि उता चाहिँ क्यामेराम्यान चाहिँ अब भनौँ भाइलाई भन्नु लागेर एकछिन सेफ्टी स्टिक नभएको कारणले गर्दाखेरि अब उता भाइलाई एकछिन पक्रिदिनु न भाइ भनेर मैले चाहिँ यता थोरै भिडियो बनाइदिउँ भनेर चाहिँ भिडियो बनाइरहेको छु गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनु होला। र साथसाथै कमेन्ट बक्समा आएर चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ र त्यसमा चाहिँ सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ गाइजहरू। भन्दै यति भन्दै अहिलेको लागिलाई भिडियो थोरै इन्ड गरेँ मैले। क्लिक गरिदिनु। ल साथीहरू, हामीले चाहिँ जस्तै पनि ल गाइजहरू यसरी चाहिँ खाल्टा रेडी भइसक्यो र यो चाहिँ दुईवटा पिलरको हो। अनि त्यो पल्लो छेउ पनि क्लियर भइसक्यो, यताको पनि क्लियर भइसक्यो, यो पनि क्लियर भइसक्यो र अनि यता पनि क्लियर भइसक्यो, त्यो छेउमा पनि क्लियर भइसक्यो, उता छेउमा पनि क्लियर भइसक्यो। कसरी देखिन्छ यहाँबाट। र यस्तो यस्तो क्लियर हुँदैछ गाइजहरू, गर्दै गर्दै लास्टमा चाहिँ अब दुईवटा बाँकी छ र यसरी यो क्लियर भइसक्यो खाल्टाहरू। र बाँकी खाल्टा भनेको यहाँनिर थोरै छ, गाह्रो छ यहाँनिर एउटा जराले गर्दाखेरि। यहाँनिर पनि भाइले खन्दै हुनुहुन्छ र यहाँ चाहिँ यसरी अब खन्दै हुनुहुन्छ उहाँहरूले पनि। यो खाल्टा पनि अब लगभग लगभग भोलितिर सकिन्छ, आजै आधी बनाउँछ न। र अनि मैले चाहिँ आज यहाँ एउटा आँपको बिरुवा के अरे बोट थियो, नढाली किन नहुने भएको कारणले गर्दाखेरि एउटा बोट ढालियो। र अनि अब यति मात्रै छ बाँकी ओसार्नलाई। मैले लगभग पर लगेर ओसारिसकेको छु, यहाँ छेउमा देखिन्छ पल्लो छेउमा, त्यहाँनिर लगेर फालिदिइसकेको छु। र यहाँ चाहिँ यस्तो छ गाइजहरू, हाम्रो अब यता घर बनाउने काम हुँदैछ साथीहरू, धमाधम। के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु होला, कमेन्ट बक्समा गएर पनि कमेन्ट दिनु होला भन्न चाहेँ मैले चाहिँ। र यस्तो छ है गाइजहरू, यतातिरको गाईहरूतिरको चाहिँ अहिलेको मालहरू चाहिँ। ल साथीहरू, हामीले चाहिँ जस्तै पनि कतिवटा खाल्टा क्लियर भयो भने हामीले देख्न सक्नुहुनेछ हजुरहरूले एउटा, अनि दोस्रो दुईवटा र त्यस पछाडि तेस्रो तिनवटा भयो भने चारवटा र अनि यता पाँचवटा। यहाँ भाइले अब सक्नु लाग्यो छवटा, त्यो पल्लोसँग सातवटा खाल्टाहरू चाहिँ अब क्लियर गरिसकिएको छ भने यता चाहिँ अब यता भाइले खन्दै हुनुहुन्छ। यो चाहिँ दुईवटा पिलरको हो ठुलो भने यता भाइले पनि खन्दै हुनुहुन्छ धमाधम। अनि यहाँबाट चाहिँ अब उहाँ चाहिँ अब सासूमा हुनुहुन्छ भने उतापट्टिको चाहिँ अब घरबेटी आमा हुनुहुन्छ भने यहाँ चाहिँ अब घर बनाउँदै हुनुहुन्छ आमाले चाहिँ। र मैले चाहिँ यतातिर सुरु गरिरहेको छु फेरि सकेर। अहिलेको बसाइँ भने लगभग 4:30 भइसकेको रहेछ। र थोरै मैले भिडियो चाहिँ यहाँबाट एन्ड गर्नको लागिलाई थोरै भिडियोहरू चाहिँ बनाएँ। र अनि यताको चाहिँ खाल्टा थोरै बाँकी छ, यो दुईवटा खाल्टा चाहिँ यहाँ चाहिँ अलिकता किनै रुख भएको कारणले अनि जरा छ, अनि त्यही भएर यसलाई चाहिँ अलिकता इन्ड गरेर राखिराखिएको छ। अब यो चाहिँ भोलितिर अब खन्ने हो भन्ने प्रोग्राम गरिराखिएको छ भने आज चाहिँ हामी यतातिर यसरी के अरे खनिरहेको छौँ, अलिक राम्रो के अरे सजिलो सजिलो ठाउँतिर चाहिँ भने। गाइजहरू, यति भन्दै मैले चाहिँ वाइती परिवार, समस्त परिवार लगायत मेरा सम्पूर्ण मित्रहरूबाट चाहिँ म बिदा हुन चाहेँ। र यति भन्दै अहिलेको लागिलाई सर्ट भिडियो लगभग 5 मिनट जति भएको होला भन्दै म चाहिँ यहाँबाट चाहिँ बिदा हुन चाहेँ। Okay, bye.